हेलो साथीहरू, सबैलाई नमस्कार है। झोरले झोरले म आज बेलको रुखमा बुटामा बसिरहेको छु। हेर्नु त, मैले बेल टिपिरहेको छु। यसले बेल किन टिप्दैछ भन्ने कुरा हजुरलाई लाग्न सक्छ। अब गर्मी मौसम आएसँगै तपाईँ हाम्रो घर वरिपरि टोयलेट बाथरुममा सर्पको एकदमै बिगबिगी बढ्ने गर्छ। कहिलेकाहीँ सर्प तपाईँ हाम्रो पसल कोठामा पस्दिन्छ, कहिलेकाहीँ तपाईँ हाम्रो घरभित्र पस्दिन्छ सर्प, कहिलेकाहीँ बाथरुममा टोयलेटमा पसेर वर्षेनी नेपालभरि धेरै मान्छेहरूलाई टोकेर अकालमा मृत्यु हुने गरेको खबर तपाईँ हामी सबैले सुनेका छौँ। त्यसो हुँदाखेरि घरको वरिपरि, टोयलेटको वरिपरि, बाथरुमको वरिपरि सर्प आउन नदिने अचुक औषधि यो बेलपत्र भन्छौँ हामी। कोही कसैले बेलपत्री भन्छन्, कसैले बेलपत्र भन्छन्। यसलाई लिएर यसको पातहरू, यसको यो हाँगाहरू लिएर तपाईँको घरको कोठाभित्र, तपाईँको पसल कोठाभित्र, तपाईँको टोयलेट बाथरुमको कोठाभित्र यसो कहीँ नखस्ने गरिकन यसको पातहरू, यसको दानाहरू, बेलको हाँगाहरू लिएर राखिदिनु भयो भने मजाले सर्प 1 किलोमिटर टाढाबाटै सर्प भाग्छ। हेर्नुहोस्, सर्पबाट यो गर्मी महिनामा सर्पको डसाइबाट बच्नको निमित्त एउटा अचुक उपाय यो बेलपत्री भनेको। म त्यही भएर अब यो फागुन लागिसक्यो, अबदेखि सर्प देखिन थाल्छ। तपाईँ हाम्रो कोठामा, पसल कोठामा, सुत्ने कोठामा, घरभित्र, घर बाहिर, घरको वरिपरि आँगनमा, त्यसै गरेर बाथरुममा कहीँ कतै पनि सर्प आउन सक्छ। तपाईँ हामी कसैलाई पनि सर्पले चाहिँ एट्याक गर्न सक्छ, डस्न सक्छ। सर्पको डसाइबाट हाम्रो मृत्यु पनि हुन सक्छ। त्यसै कारणले सर्पबाट बच्नको निमित्त एकदमै अचुक औषधि, अचुक उपाय यो बेलपत्रीको पातहरू, बेलपत्रीको हाँगाहरू, बेलपत्रीको दानाहरू लिएर तपाईँको चाहिँ नै घर आँगन छेउमा, कोठाभित्र, पसल कोठाभित्र, सुत्ने कोठाभित्र, आफ्नो घरको वरिपरि, टोयलेट बाथरुमको भित्र अथवा बाहिर कहीँ कतै पनि तपाईँहरूले यो बेलको पातहरू नखस्ने गरी त्यहाँ राख्नुभयो भने पक्कै पनि तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँहरू सर्पको टोकाइबाट, सर्पको डसाइबाट बच्नुहुन्छ र आफू पनि बचौँ, अरूलाई पनि बचाउँ भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। यति उपाय तपाईँले गर्नुभयो भने सर्पबाट बच्न सकिन्छ। म आज बेलको रुखमा बसिरहेको छु नि त, यो जम्मै बेलपत्री छ भने त यो बेलको रुख म यो टिप्न आएको छु। अब म यो टिपेर लिएर घर जाने तयारीमा छु साथीहरू। तपाईँहरू पनि मेरो भिडियो हेर्नुभयो भने मजासँग यही काम गर्नुहोला र सर्पको डसाइबाट तपाईँ हामी सबैले छुटकारा पाउन सक्छौँ है साथीहरू। यो गरेर हेर्नुहोला, अनि यो मान्छेले के भनिरहेको रहेछ, साँच्चै भनिरहेको रहेछ भन्ने कुरा तपाईँहरू पछि महसुस गर्नुहुन्छ है त। ल हेर्नु त, यो बेल, कसैले बेल भन्छ, कसैले बेलपत्री भन्छ, कसैले बेलपत्र भन्छ है त। यो पूजाआजा पनि काम लाग्ने चिज हो। पूजा पनि पूजाआजामा एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ यसको आजा पूजामा है त। ल ओके, बाई।